श्री गुरुवे नमः।
जय लक्ष्मी नारायण भगवान की जय, लक्ष्मी अर्थवान समाज की।
एकैचोटि भन्नुपर्छ क्या, एकैचोटि।
पुरा है यहाँ पुरा।
सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेश।
जय योगिनी एकादशी माता की जय। एकादशी माता की जय। गौरी शङ्कर भगवान की जय। ब्रह्मा विष्णु महेश्वर की।
सबैलाई राधे राधे। एकादशी समितिका अध्यक्ष पदाधिकारीहरू हाम्रो मातामा उहीमाथि बस्नु भएको छ। सबै माता आमाहरू सबैको स्वास्थ्य लाभ होस्। हाम्रो त टाढा टाढाबाट शिवनगरतिरबाट आउनुहुन्छ उहाँ दिदीबहिनीहरू। यो माहौललाई बढाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आज हाम्रो अध्यक्ष आइपुग्नु भएन कि हो? आज मिति 2000, अब एकछिन आवाज नगर्नु होला, 2082 साल
ल एकछिन हल्ला राम्रो एकादशी भन्नु।
असार 8 गते आइतबार। आज तिथिको हिसाबले आज द्वादशी, तर व्रतको हिसाबले आज एकादशी। र यसपालिको एकादशीमा दुईटा शब्द छ, स्मार्तना र वैष्णव। हिजो स्मार्तना भन्ने थियो, आज वैष्णव। अघि पछि पनि दुईटा जस्तो हुन्छ, तर के भयो, दशमी छोइएको एकादशी नमान्नु भन्ने छन्, द्वादशी छोइएको एकादशी मान्नु भन्ने छ। सामान्य एकादशीको नियम त्यो हो। दोस्रो स्मार्तना र वैष्णव भनेको के हो भने, हाम्रो देशमा पनि पहिला लिच्छवी राजाहरू हुँदा धर्म दुई भागमा लाग्थ्यो, एउटाले शिव मान्ने, एउटाले विष्णु मान्ने। शिव मान्नेलाई शैव, विष्णु मान्नेलाई वैष्णव। र फेरि मान्दा मान्दै कस्तो कट्टर हुनुभयो भने, जस्तो हाम्रो नीलकण्ठ बाबाधाम प्योर शिवजीको मन्दिर हो नि, होइन? त्यो शिवजीको मन्दिर मान्ने र शिव मान्नेहरूले अरू नमान्ने, अरू धर्मै होइन, अन्त जानु पर्दैन, यो उपास उपास केही चाहिन्न भन्ने, त्यो प्योर शैविक।
भन्छन्।
फेरि यो वैष्णवमा पनि यहाँ वैष्णवहरू पनि हुन्छ, अब कुन कुन खाले हो। विष्णु मान्नेमा पनि फेरि त्यो नीलकण्ठ नजाने, मनकामना नजाने, अन्त नजाने, र विष्णु बाहेक अरू, र विष्णु पनि नभने कृष्ण, यो कृष्ण प्रणामी जस्तो हुन्छ नि, कृष्ण मात्र मान्ने अन्त नजाने भन्ने रहेछ।
नजाने।
त्यही भएर शिव मात्रै मान्नेहरूले हिजो मान्नुभयो, हामी त वैष्णव जोडेको किन जाने भनेर। त्यो प्योर वैष्णव हुनेहरूले हिजो किन छुने भनेर आज मान्नुभयो। हामी जसले शिव पार्वती भन्ने देवी, सूर्य, गणेश, हाम्रो पाँचवटा पञ्चायतन देवता हुन्छ नि, त्यो सहित कहिले शिवमा कहिले विष्णुमा हामी आउने जानेहरूलाई हिजो पनि आज पनि दुईटै एकादशी महत्त्वपूर्ण हो।
सम्पूर्ण देवी देवता। विष्णुमा हो थियो
तर आज एकादशी छोड्दो भएको हुनाले, द्वादशीको भएको हुनाले हामीले त्यो हिसाबले मानेको। हामी कट्टर विष्णुवादी भनेर अन्त जाँदै नजाने कृष्ण पारे भन्ने मानेको होइन।
त्यस्तो होइन।
त्यही भएर हामी सबै सामान्य किसिमको भयौँ।
हामी सबै एकादशी।
अब त्यस्तो हुँदो रहेछ। त्यो मैले उसमा यसो खोजेर हेर्दा इन्डियातिर धेरै आउँछ नि, यस्तो प्रचार गर्छन् उनीहरू, त्यही भनेर चाहिँ हाम्रो इतिहास पढ्दाखेरि लिच्छवी कालमा त्यस्तो थियो। काठमाडौँमा ठाउँ ठाउँ मन्दिर,
तर फेरि यहाँ मान्छेले त्यसो भन्छन्, शिव मान्ने विष्णुमा नजाने, विष्णु मान्ने शिवमा नजाने। तर विष्णु ब्रह्मा विष्णु महेश्वरले फेरि त्यो निन्दा छैन फेरि उहाँहरू।
भगवान् छुट्याउने भनेको त मान्छे नै बैगुन हो, त्यो त होइन, छुट्याउँदैन।
मान्छे चाहिँ होइन क्या। विष्णु माने पनि शिव प्रसन्न हुने हो, शिव माने विष्णु प्रसन्न हुने हो, ब्रह्मा त्यस्तो हो।
होइन, बस्नलाई हामी शिवनगर बस्छौँ, दिपनगर बस्छौँ, बटोली बजार त जानै पर्छ नि, सबै सबैलाई चाहिन्छ, सबै सबैलाई चाहिन्छ।
चाहिन्छ।
तर एउटा कसलाई लिएर जाऊँ त, कसैले एकादशी बार्छन्, कसैले आइतबार बार्छन्, कसैले सोमबार बार्छन्, त्यो एउटा घरको शुभको लागि लिने चिज हो। यो एकादशीमा अथवा वैष्णव हुने शैव हुने पनि एउटा आफ्नो हो। कोही साइरामा जान्छन्, कोही ओम शान्तिमा, कोही केमा, यो हिँड्न पाइयो क्या, आफ्नो ठाउँमा जान पाइयो, एउटा संस्थामा बस्न पाइयो, त्यो ठाउँमा जान आउनु पाइन्छ।
पाइयो पाइयो।
तर भगवान् हामी सबैको लागि एउटा, आखिर देखेको कसैले छैन। भगवान् भनेको परमात्मा हो, होइन र?
हो
देवी देवता त राम्रो मान्छे भयो भने त्यस्तो हुन पाइन्छ भनेर बनाएको हो नि।
हो, राम्रो ज्ञानी मान्छे भयो भने हो
किनभने हाम्रो देवी देवता त साडी कपडा सबै लाउनुहुन्छ नि। अब अमेरिकाकोले भए यस्तो चित्र बनाउँथ्यो, उहाँकोले अर्कै मिड्डी सिड्डी के के लागु बनाउँथ्यो कि थाहा हुँदैन थियो नि, उनीहरूको आफ्नै खाले हुन्छ।
बनाउँछ बनाउँछ।
त्यही भएर जसले जस्तो मान्यो। अब हामीले बाबालाई पूजा गर्नु पऱ्यो भने हाम्रो संस्कार जे छ त्यो अनुसार बाबालाई पूजा गर्छौँ, बा आमालाई जसको जे छ त्यही पूजा गर्छ, होइन र?
हो
तिमीले यो गर तिमीले यो गर भन्न मिल्दैन।
मिल्दैन।
तर हामी सबै बराबर, यसमा केही आपत्ति छैन। आज मैले यसो झुकियो कि कोही स्मार्ट त हिजो हो भनेर आज नआउनु भएको कि भने त्यस्तो होइन। हामी जुनसुकै देवी देवता पनि मान्ने भएको हुनाले हामीले आज द्वादशी छोड्नु भएको हुनाले आजको एकादशी हामीले मानेको हो। अर्को कुरा यो अघि पछिल्लो पनि सजिलो, योभन्दा अगाडि हामीले निर्जला भन्यौँ र अब आउने चाहिँ एकादशी हाम्रो 22 गते आइतबार हरिशयनी एकादशी।
यो तुलसी
अब तुलसी रोप्ने, अस्तिकोमा छर्ने, आजको खाली,
तुलसी रोप्नु
कति परेछ
आउने 15 दिनपछिको तुलसी रोप्ने एकादशी हामीले पूजा गरिन्छ।
ठुलाका एकादशी किन भन्दा
ठ्याक्क आइतबार परेछ।
22 गते आइतबारै पर्छ।
आइतबारै पऱ्यो।
अब एकादशीमा के गर्ने कसो गर्ने भन्ने कुरा त अब हामी सबैले जान्यौँ। दशमीको दिनबाट 3 दिन लाग्छ कि एकादशी। दशमीको दिनबाट चोखो हुनु पर्यो, एकादशीको दिन प्योर चोखो हुनु पर्यो। र खास यो पूजा चाहिँ द्वादशीको दिन गर्ने हुन त आज द्वादशी छ, तर अब हामीले सधैँ एक दिन गर्ने हुनाले आज साँझसम्म हामी उपासमै बस्छौँ, भोलि बल्ल यसो दान दिने। एकादशीको दिन खास दान दिने होइन अरे क्या।
हो होइन
मैले यसो हेर्दा हाम्रो उसमा पनि कोही पाहुना साना घरका केटाकेटी द्वादशी दिन टिका लगाइदिने चलन छ क्या।
हो।
टिका लगाएर यसो टिको चालको पैसा दिन्छन्, एकादशी दिन खास लगाएर दिँदैन कि जस्तो लाग्छ क्या।
एकादशीको दिन लाग्दैन।
अनि यो चामल त दिने हुनाले जोगी आउँछ नि, त्यसलाई चामल त दिने उसलाई पाप लाग्ने झन्।
एकादशीको दिन दिँदैन कि होइन, दान दिने भनेको द्वादशी भन्छन् क्या।
अक्षताको टुप्पो पनि कहिले नलाउनु।
त्यस्तो चाहिँ रहेछ।
चेलीबेटी पठाउने भए पनि नलाउने। दसैँको भोलिपल्ट लाउने।
आजकल त झन् एकादशीमै बिहा गरेर टिका लगाइदिन्छ नि त चामलको।
यो यस्तो कि यो अब एउटा चलन हो, चलनको कुरा गर्दा चलन मैले बताइदिन्छु है तपाईँहरूलाई।
तिथि पऱ्यो होला, बिहाको ऊ पऱ्यो, अब लगाइदिनै पऱ्यो।
आज अब गफ पनि गर्नुपर्छ कहिले कहिले, पासमा त घोकेर हुन्न भन्छन् नि, त्यो टिभी हेर्दा पनि ब्रेक ब्रेक भन्ने आउँछ नि, त्यो यसो एकछिन मान्छेलाई फुर्सद दिएको हो क्या।
एका
हावा पनि दिएछ कि
आज फेरि हावा सुदेशले भन्थ्यो जहिले पनि यहाँ बसेपछि हावा आउँछ भन्छ, आज यताबाट हावा आइरहेको छ, यहाँ चिसो हावा छ
जहिले दिन जस्तो कहिले बिग्रिँदैन। त्यही त आइरहेको छ जहिले पनि।
आइरहेछ झन् के।
के त, यता हामी बसेतिरबाट त्यहाँ के छ कुनै, यता चाहिँ चिसो हावा।
अँ।
आएको।
फेरि यता आएको छ, जम्मै आउनु होला, यहाँ बस्नु मिल्दैन।
अनि जहिले त्यस्तो छ क्या।
एउटाले भन्थ्यो कि एउटाको घर बारी रहेछ ठुलो तोरी बारी, जाडो दिनको बिहान उसलाई अलिक पारी जानु पर्छ, यसो घरबेटी हेर्छ देखेनछ, ए तोरी कुचेर जानु पऱ्यो भने त्यो तोरी कुचेर गएछ।
अँ।
एउटा गएपछि त जाडामा यसो किचिन्छ क्या, त्यहाँ चाहिँ एकछिनपछि फेरि अर्को को आएछ कि त्यसले जानुपर्छ, यसो हेर्छ उताबाट घुमेर जानुपर्ने, यसो हेरेको डाम देखेछ, यही बाटो हिँड्छु भने गएछ।
त्यहीँ देखेर
फेरि अलिक पछि अर्को आएछ, यसरी 5-6 जना जाँदाखेरि त्यो कस्तो जस्तो भयो, बाटो जस्तो भयो।
बाटै भयो।
उताको घरको मान्छे उठेर आफ्नो बारीमा कोही हिँडेको छ कि भनेको त्यो लास्टमा जो आएको थियो नि त्यो आउँदा ए मेरो बारी हिँड्छ भने लौरो लिएर पिट्न आएछ, कहाँ तेरो बारी
ल
ए।
हिँडेको छु बारी बारी बाटो उता जस्तो देखाएको छ, बाटो यहीँ त छ नि बाटो भनेर देखाएछ, खै भनेर हेरेको त बाटो बन्ने भ्याएको।
देखायो पनि
अब पिटेन न के गर्ने कि कति अप्ठ्यारो पऱ्यो, मान्छे हिँड्ने बाटो बाटो हो छ, अब कसैले बनाइदिन्छ, सुरुमा कसले बनायो थाहा हुन्न, किन बनायो त्यो पनि थाहा हुन्न, अन्दाज गर्ने हो क्या।
हो लाग्छ भने हो
अब छोटो पऱ्यो हिँड्ने बाटो भयो, अब त्यो बाटो चलनमा आयो। भोलि पर्सि कहीँ केही मिटिङ सिटिङ बस्यो भने हामीले जाँदा यहाँ बाटो थियो भन्छन् नि, पछि पछि गयो, ल नभएको ठाउँमा बाटो बन्यो, कोही बनाए बाटो बिग्रिँदै गयो।
भन्छन्। गयो।
चलन भनेको त्यस्तै हो। गाउँठाउँमा बसे यहीँ पनि अब हाम्रो धर्मकर्म बिहा मर्दा मर्दा एउटा एउटा मान्छेले एउटा एउटा बोल्छन् नि, हाम्रामा त यस्तो हुन्थ्यो, यिनकामा त यस्तो यस्तो गरे, जसको जे छ त्यही गरे, यो बोल्ने होइन।
अँ। उम्,
अर्कोकामा जाने, हाम्रोमा हुन्थ्यो भनेर त भएन, हाम्रोमा गरौँ न, अर्काकोमा किन गर्नु पर्थ्यो हाम्रो कुरा नै हो कि होइन भन्नुहोस् त।
हो त।
उसको जे छ त्यो अनुसार गर्छ। खास गर्ने भने चलन हो। त्यही भएर हाम्रो यहाँ डाँडा काँडाको चलन मिल्दैन, गुल्मीको पाल्पाको कता कताको फरक, पूर्वको फरक, पश्चिमको फरक हुन्छ भन्ने हजुर सुन्नु भएको छ नि। एउटै चिज हो, फरक छ क्या। यो सामान्य कुरा गर्दाखेरिको। अब हिन्दू भनेर भएन, हामी पनि हिन्दू, तराईका मधेसका मान्छे पनि हिन्दू। हामीले दसैँमा टिको लाएर हिँड्छौँ, उनीहरूले लाउन्न। 9 दिन उनीहरूले दुर्गा पूजा गर्छन्। अब हामी त्यहाँ दुर्गा पूजा कसैले गर्छन्, कसैले सुरा पूजा गर्छन्, खाएर दसैँ मनाउँछन्। कसै के लाग्छ मान्छे मनाउने तरिका आफ्नो रीति त्यही त त्यो।
उनको आफ्नो रीति मान्ने हो क्यालाई के भन्ने।
अब आजको एकादशीको कुरा गर्न अगाडि यो बिचमा हामीले 3-4वटा पर्वहरू छोड्यौँ। गङ्गा दशहरा भन्ने थियो। दशहरा मनाउनु चल्न 10 थोक तरकारी खाने भन्थे, पार पार्दै या त्यो बजारबाट किनेर ल्याए त्यही खाने हो, नत्र गाह्रो गाह्रो हो। त्यो गङ्गा नदीको उत्पत्ति कसरी भयो भन्ने कुरामा मैले अलिकति तपाईँलाई भनिदिन्छु। एकादशी कथा छोटो छ, यही मिलाएर भनिदियो। त्यो सगर भन्ने राजाका दुईटा श्रीमती, एउटाबाट 60,000 छोरा पाए, एउटाबाट एउटा ल्याएन।
ए
त्यो सत्ययुगको बेला के बेला जति भन्यो त्यति हुने, 60,000 बच्चा पाउने त्यो श्रीमती कस्तो होला।
60,000।
हो त नि, बिहा भनेर एउटा मात्रै फेरि।
अब त्यो यो एउटा के हो भने सिङ्गो मान्छे आएको नभएर काल्पनिक रूपमा कल्पना गरेको के, कथाको रूपमा यस्तो हुन्छ है भनेर बताएको।
अँ, उम्,
अनि राजा थिए, ठुलो यज्ञ गर्नेलाई अश्वमेघ यज्ञ भन्छन्। घोडा छोडेर पुरै राज्य लिने गरी यज्ञ गरे। त्यो यज्ञ गर्ने क्रममा 60,000 छोराहरू सहित भएको यज्ञ गर्ने क्रममा घोडा छोडे, घोडा इन्द्र राजाले घोडा समातेर कपिल ऋषि कहाँ ल्याएर बाँधिदिएछ।
उम्,
यसले घोडा छोडेर सबै ठाउँ जित्यो भने भोलि मेरो राज्य पनि खान्छ भने घोडा ल्याएर बाँधिदिएछ। घोडा फर्किन आउँदासम्म यज्ञ पुरा भएन। ल कहाँ गयो घोडा, घोडा बाँध्ने सक्ने मान्छे त कोही पनि छैन भनेर खोज्न पठायो। खोज्न जाने क्रममा त्यो 60,000 छोराहरू पनि खोज्न गए। खोज्दै खोज्दै जाँदाखेरि त कपिल ऋषि जहाँ एक ठाउँ तपस्या गरेर बसेको थिए, त्यसलाई थाहै थिएन। त्यो ऋषिको छेउमा घोडा बाँधेको एकचोटि देखेपछि हेर यही मान्छेले घोडा बाँधेको भने त्यो 60,000ले एउटाले एउटा गाली गर्यो भने 60,000 गाली त भयो, कति गाली भयो होला, भएका नभएका भने फेरि अलिक गतिला पनि रहेनछ, न त 60,000 किन हुन्थ्यो र, अगतिला धेरै हुन्छन् है, गतिला थोरै हुन्छन्, यो जहाँ पनि हेर्नु होला है।
भयो।
त्यहाँ त एकदम ध्यान थियो, ध्यान झ्याप्प भङ्ग गर्नुहुन्न क्या, कसैले सोचेको कसैले केही गरेको बेलामा त्यो कुरा आउने बेला हुन्छ क्या। तर उनको ध्यान भङ्ग गर्यो। भङ्ग गरेपछि फेरि यो ऋषिहरू कि रिसाउनु, रिसाएपछि श्रापै दिन्छ।
अँ,
आँखा यसो हेरे भएका नभएका भने जल उठाए, यस्तै कलशको जल मन्त्र फुके साधना गरेको हुन्छन्, छ्याप्पै छ्याप्पै आँखाबाट जोतेको जम्मै जलेर मरेछ।
ल।
60,000 स्वाहा। अब 60,000 खोज्न आउनु पर्यो, पहिला घोडा खोज्नु गयो, अब 60,000 छोरा खोज्नु कहाँ गयो भने त एउटापट्टिको एउटा छोरा थियो, अलिक गुणवान नै धार्मिक रहेछ क्या।
60,000को अनि
ए बा म जान्छु खोज्न, कहाँ कहाँ के के भयो होइन बाउ छोरी जाऊँ खोज्न भयो। खोज्दै कहाँ कहाँ खोज्दै खोज्दै आउँदा हल्ला भयो, यस्तो आगो यस्तो भयो गरेर भयो। जाँदा कपिल ऋषिको उसमा मान्छे मरेको भन्ने थाहा भयो। त्यो खरान सरान हुन्छ नि धान, त्यहाँ त किन यसो गर्यो भने यो ऋषिले मान्छे त नमार्न पर्ने हो भने त्यसले राम्रोसँग छोराले धर्मात्मा थियो के अरे कुराकानी गरेपछि तिमी धर्मात्मा रहेछौ, तिमी जस्तै थियो भए आज यो दुःख हुन्न थियो। यथार्थ भन्छ ती आए, घोडा कसले बाँधे मलाई थाहा छैन, म ध्यान गर्ने, मलाई यो घोडाको किन खाँचो हुँदैन खाने, यो घोडा यसले चोरेर ल्यायो भने मलाई आरोप लाग्यो।
किन चाहियो? हो त, ऋषिलाई किन चाहियो?
अनि भएका नभएका भने म त यी कहाँ कहाँ राक्षस आयो भने जलाइदिएँ। सगर राजाको छोरा छ, मलाई के थाहा, तिनको छोरा भए त गतिलो हुनु पर्थ्यो, भस्म भयो।
हो।
गुरु अब यसलाई तार्न त पर्यो, जस्तो हामीले श्राद्ध श्राद्ध केही गर्छौँ नि, पिण्डदान केही गर्छौँ, तार्न पर्यो, कसो गर्ने होला भनेको यी अगति परे, गति पार्ने हो भने गङ्गा नदी चाहिन्छ। ल्याउनुहोस्। अनि गङ्गा नदी कहाँ छन्? स्वर्गमा छन्। त्यसलाई कहाँ ल्याउनु पर्यो? पृथ्वीमा, मृत्युलोकमा ल्याउनु पर्यो। नदी लिएर आउने भने ल के गर्नु त भने तिमीले तपस्या गर। कसको तपस्या गर्ने? गङ्गाको। गङ्गा नदीको तपस्या गरेर खुसी गएर गङ्गा नदी आउँछु भने, गङ्गा नदी आउँछु भन्ने बेला चाहिँ भगीरथले के भने, गङ्गा नदी देवतालोकबाट यहाँ आउँदा यति तेज हुन्छ, जस्तो पहाडबाट झरेको नदी एकदम बलियो हुन्छ नि, यस्तो तेज हुन्छ त्यसलाई रोक्न कसैले सक्दैन। त्यस्तो गङ्गा नदीलाई रोक्न शिवजीको व्रत गरेर शिवजीलाई बोलाऊ, अरू देवताले सक्दैनन् भने। त्यहाँ त महादेवको व्रत तपस्या, महादेवलाई खुसी भयो। के गर्नु पर्यो भनेको गङ्गा नदी आउँदैछन्, तपाईँ बाँध जस्तो भएर बसिदिनु पर्यो, नत्र त यो सारा डुब्छ, सबै खत्तम हुन्छ भनेपछि अब खास मन त थिएन, तिमीले आग्रह गरेर ठिकै छ म थाम्छु भनेपछि माथिबाट गङ्गा नदी आइन्, शिवजी बिचमा बस्नुभयो, जस्तो पहाडबाट नदी आयो बिचमा केही ढुङ्गाले छेक्छौँ नि, त्यस्तै चाहिँ शिवजीको टाउकोमा चाहिँ थाप्नुभयो लट्टामा।
सबै दुख्छ हो नि। लटाले लटाले लट्टामा।
त्यहाँबाट गङ्गा नदी यहाँ ब्रेक भयो नि बाँदर लाए जस्तो, त्यहाँबाट बल्ल बग्दै जानुभयो।
हो।
7वटा धारमा गङ्गा नदी बाँडिनु भएछ। यो कैलाशतिर आएर गङ्गोत्री भन्छौँ नि, 7वटा, 3टा पश्चिमतिर, 3टा पूर्वतिर, एउटा बिचमा, बिचमा आएको धार मुख्य धार हो, त्यो भागीरथी भन्ने रहेछ। आफै भागीरथी पनि थिए, भागीरथी नदीको नाम पनि हो, देवताको नाम पनि हो के अरे। त्यही भागीरथी अगाडि अगाडि आफू, पछि पछि एउटा भाग पानी आउँदै आउँदै गएको हुनाले त्यही पानीको भागलाई गङ्गा नदी भनिन्छ, त्यसैले भागीरथी नदी पनि भन्छ। पछि दुईतिर गएको त्यो तिन तिनवटा धार पनि सबै एकै ठाउँ मिसिएर बनारस हुँदै पटना हुँदै गङ्गा सागरमा गएर मिल्छ। त्यही गङ्गा नदी आएपछि जब त्यो कपिल ऋषिको ठाउँमा, त्यो मरेको ठाउँमा त्यही गङ्गा नदीको सङ्कल्प लिएर छिटिने भन्ने हुन्छ नि, अभिषेक गर्ने, अभिषेक गरिसकेपछि उनको आत्माले मुक्ति पाए।
60,000लाई शान्ति मुक्ति पायो।
यसरी 60,000ले मुक्ति दिएको, सबै मान्छेलाई मुक्ति दिएको र उनको नाम लिन साथ पनि हाम्रो धेरै पाप जाने हुनाले गङ्गाको महत्त्व बढी भएको। त्यही भएर हामीले गङ्गा नदीलाई मान्ने, हिन्दू धर्मको मुख्य मान्ने भनेको नदी के हो? गङ्गा। गङ्गा भन्ने मान्ने अर्थ के हो? त्यही भएर गङ्गा देवी के हो? हर हर गङ्गा, हर हर महादेव।
जय।
यसरी गङ्गा देवीको उत्पत्ति भएको कुरा यहाँहरू समक्ष राखेको। अब मैले आजको एकादशीको कुरा गर्दा एकादशीको कुरा ब्रह्माजीले नारदलाई, सुतजीले शौनकादि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा र भगवान कृष्णले युधिष्ठिरलाई भनेको कुराहरू पुराणबाट निकालिएको कुरा हो एकादशीको कुरा। यो नैमिषारण्य क्षेत्र मैले पनि भनेको थिएँ पहिला, देवताहरूले पृथ्वीमा बस्नुहुने ठाउँ कहाँ छ भन्ने विष्णुको चक्र तल राख्दाखेरि नैमिषारण्य क्षेत्रमा विष्णुको चक्रले पोखरी बनाउने ठाउँ ठाउँ बनाएर राखेको हुनाले देवी देवता बस्ने स्थल सुरुको पृथ्वीको ठाउँ भनेको नैमिषारण्य क्षेत्र। भारतको विन्ध्याचलको आसपास कहीँ छ, कोही गएको होला हाम्रो यहाँ, त्यो भएर अब आमा मातामा जानुभएको छ।
3 महिना बसेर आउनुभयो।
नैमिषारण्य क्षेत्र प्योर देवताको स्थल हो।
बिच गाई पनि त राख्यो।
त्यही ठाउँमा चाहिँ सुतजीले सुखदेव ऋषिहरूलाई सुनाएको कुरा र यहाँ पिपल बुट्टा पनि नारायण चोकमा मैले तपाईँहरू समक्ष सुनाइदिएँ। कथाहरू सुन्ने बेलामा सबै ठाउँमा पनि भन्छन्, आफ्नो सन्चो बिसन्चो केही छ भने पहिले भ्याउनु, पछिबाट यसो आउ नगरिकन कथा सुन्ने भ्याएर बल्ल जानु, बिचमा ट्याट्ट नछोड्नु भन्ने चलन छ। यसलाई ध्यान दिएर सुन्दैन। अब यो नाम वैष्णव भनेको त कसले मान्ने भन्नेलाई राखेको, खास आजको चाहिँ एकादशी योगिनी एकादशी हो। योगिनी भनेको योग गर्ने, पुरा गर्ने। हामीले योग गर्ने भन्छ, हिजो विश्व योग दिवस थियो, जोड्ने भनेको के योग गर, पहिला पहिला हिसाबमा पनि योग गर भन्थ्यो, पछि जोड गर भन्छन्। पहिले पहिले योग गर्ने योग फल भन्छ कि जोड फललाई योग गर्ने भन्ने योगिनी। यसमा भगवान् कृष्णले युधिष्ठिरले बताउँदै के भन्नुहुन्छ भने, जस्तै यो राजाहरूमा देवताहरूमा एकजना देवता भनौँ अथवा मान्छे भनौँ, देवतै भनौँ, कुबेर भन्ने सुन्नुभएको छ, धनको देवता कुबेर, धनवान भनौँ, पैसावाला।
धनको देउता।
कुबेर ऋषिले शिव भक्त दिनमा 3 चोटि भगवान् शिवको आराधना गर्ने। अनि कुबेरलाई चाहिँ त्यो फुलहरू चाहिन्छ भने यसरी घरमा फुल ल्याइदिने एउटा माली नियुक्ति गरेको, हेमा माली भन्छन्, नियुक्ति गरेको। उनले सधैँ फुल ल्याइदिन्थे। उनको बिहा भएछ त्यो मालीको, राम्रो श्रीमती लिएर आएछ। सबै काम हुँदै गयो। अब फुर्सद पनि भएन। अब कुबेर पनि राजा जस्तै मान्छे, धनवान मान्छे, फुर्सद बिदा पनि पाएनन्। बिहा गरेर आएको श्रीमतीसँग धेरै बस्नु पनि नपाएको। मैले घरिघरि यो दिनमा 3 चोटि यहाँ दरबारमा आउँदा फुल पुर्याउँदै जाँदाखेरि म घर त राम्रोसँग बस्न पाइनँ भन्ने त्यस्तो मनमा लागिराख्ने। फेरि आएर शिवजीलाई पूजा गर्ने फुल ल्याइदिँदा अलिअलि उनी पनि शिवभक्त जस्तो भयो, फुल पनि ल्याइदिएछन्, घर पनि सम्झाछन्। तर यस्तै गरी गरी लामो समय यिनले व्यतीत गरे। एक दिन त के भएछ भने बिहानको पहर सकेपछि दिउँसोको पहरमा फुल लिन भनेर गए। पहिला सरोवरबाट, मान सरोवरबाट फुल लिएर आउँथे, फेरि काम पनि त्यस्तो थियो कि मान सरोवरबाट फुल लिएर आउँथे। फुल लिएर आउँदा बाटातिरको आफ्नो घर रहेछ। भयो यसो एकचोटि श्रीमतीसँग जान्छु, भेट्छु, यसो पानी सानी खान्छु, कति हो र एकछिनपछि पुगौँला नि भने त्यो मायाको जाल मन मानेन। नमान्ने चिज भनेको मन रहेछ, हात खुट्टो त आफै त किन जान्थ्यो र, त्यो मनले जता भन्छ त्यतै जान्छ, खुट्टो भन्न पर्छ, त्यही बुझ्न पर्छ।
राधे राधे।
राधे राधे।
राधे राधे।
त्यहाँ चाहिँ यसो पानी सानी खाएर आउँछु भनेको उनले के सुरु भयो, होइन एकछिन त बसौँ भयो भने सोफा थियो के थियो, यसो बस्यो गफ गऱ्यो। गफको सुरुमा एकदम यस्तो घामदिन भयो, एसी लागेको थियो होला, चट्ट चिसो, त्यो त मस्त त्यो दुईजना बुढाबुढी गफ गरेर बसेर आनन्दसँग त्यत्तिकै बसेर बोलेछ। पछि झल्यास सम्झेछन्, ओहो मैले त चाहिँ उहाँ राजालाई यो फुल लगिदिनु पर्ने, बसेको पो भएछ, केही गरेको छन् कि भन्ने बेला राजा कुर्दा कुर्दा दिउँसोको आउँछ, 2 बजीसम्म आइपुग्दैन। अनि राजाका त्यहाँ सेवकहरू केही थिए, यक्षहरू थिए, गएर हेर त भने त्यो सैनिकलाई पठाएको। त्यो मान्छेलाई थाहा नदिकन गएर हेर्दाखेरि त त्यो मान्छे आफ्नो श्रीमतीसँग आरामसँग बसेको देखे, त्यही गरेर बताए।
लिनु न आमाको अर्डर है।
अनि चाहिँ अब चाहिँ त्यो आएन भने यता कुबेर रिसाए, उता ऊ जाग्यो। अब ऊ आउनुभन्दा पहिले खबर पुगिसकेपछि राजाले उसलाई समाउनु मान्छे पठाए। मान्छे पनि पुगे, ऊ पनि सँगसँगै आयो। डरले काँप्यो। होइन, मान्छे गल्ती गरेपछि कति डराउनुपर्छ कि नियमित काम गर्दासम्म केही भएको थिएन, गल्ती गरेपछि डरायो। अरू केही चिज दुर्घटना केही भए पनि चित्त बुझाउनुहुन्थ्यो, घर गएर मजासँग बसिदियो। अलिक गलत भयो, उनले भगवान्ले पूजा गर्नु पनि फुलै पुगेन, उसले पनि चित्त दुख्यो, नभए कसैसँग मगाउँथे, धोका पनि भयो। त्यहाँ त कुबेर रिसाए, तैँले मैले भगवान्ले पूजा गर्नुपर्ने फुल ल्याइन, मलाई धोका दिस्, के छुट्टी माग्नु पर्थ्यो कि भन्नु पर्थ्यो कि कसैसँग पठाउनु पर्थ्यो केही भन्नु पर्थ्यो, तेरो यो लापरवाही हो। अब आज लापरवाही गर्छ तेरो लापरवाही सुरु हुन्छ, म यो क्षम्य हुँदै दिन्न, धेरै ठुलो श्राप दिन त सक्दिनँ, त सेतै सेतो भएस्, तँलाई रोगहरू लागोस्, अनि त यो ठाउँमा नबसेर धेरै पर काम नलाग्ने ठाउँमा पुगे र खानापिना केही नपाएर भोकभोकै दुःख पाए। त्यस्तो घरमा श्रीमती खोज्ने मान्छे तसँग कुनै महिलाहरू भेटघाट नहुन् र एक्लै वनमा छटपट्टै हिँड्न पर्छ, तेरो जिन्दगी त्यस्तै बितोस् वन जङ्गलमा घुमेर भनेर श्राप दियो।
अरू कुबेरले त्यो आफ्नो जसले फुल ल्याउँथ्यो त्यसलाई मालीलाई, यसलाई पऱ्यो समस्या।
मालीलाई।
अब ऋषिले दिएको श्राप त्यतिखेर लाग्ने भयो। अब शरीरमा सेता दुबी आयो, के के भयो, घाउ भयो, चोट भयो, भोक भयो, प्यास भयो, मन आत्तियो, त्यो ठाउँ छोडेर भाग्नु पर्यो, भगायो। अब वन जङ्गल कहाँ कहाँ घुम्दै घुम्दै जानु पर्यो। यस्तै जाँदै जाँदा जाँदा धेरै दुःख पाउँदै पाउँदै गयो, धेरै दुःख पाउँदै गयो। अनि हिमालयको आसपासमा कहाँ पुगेछन्, अलिक चिसो चिसो हावा आउने ठाउँ भयो कि हिमालयको नजिक, यस्तो घामदिनको बेला परेको थियो। त्यहाँ गएर यसो जाँदाखेरि त
लाइक कमीलाई हेर्नु त, त्यो रुमालमा रुमाल।
त्यहाँ जाँदा हिमालयको नजिकै कहीँ बसेको एकदम मार्कण्डेय ऋषि हुनुहुन्थ्यो। तपस्या गरेर बस्ने ठाउँ चाहिँ हिमालयहरू तपस्या गर्ने ठाउँ पनि मार्कण्डेय ऋषि भएको ठाउँमा पुगेछ। उसले त चिनेन, को मान्छे होला यस्तो ठाउँमा बसेको भन्यो। कुटी बनाएको तपस्या गरिदेखेपछि ऋषि हुन् भन्ने थाहा पाएँ। त्यहाँ भन्यो के भयो यस्तो भन्ने कुरा भयो। अनि उसले हात जोड्यो, माफी माग्यो। अनि ऊ एउटा के भने भगवान्लाई जहिले पनि फुल लगेको हुनाले उसले सोच्ने सम्झने कुराहरू उसलाई याद भइरहन्थ्यो कि मैले गल्ती गरेको हुँ भन्ने कुरा पनि सम्झन सक्थ्यो। अनि मार्कण्डेय ऋषिलाई सबै चिज जस्ताको जस्तो बताएछ। यदि म यसरी आएको गएँ, घर भुल्नाले मैले फुल लैजान सकेन, ऋषिले मलाई श्राप दिनुभयो भन्यो। अनि मार्कण्डेय ऋषिले अल्ल सबै चिज जे जे गरे तैँले झुठो बोलिनस्, जस्ताको तस्तै बताइस्। बताउनु पनि जस्ताको तस्तै बतायो भने कहिले कहिले हामीलाई पनि ढाँट्यो भने माया लाग्छ के, ढाँट्यो भने झन् रिस उठ्छ। त्यतिखेर त ठिक मानौँला, पछि थाहा पाइ यसले ढाँट्यो भने चाहिँ झन् रिस उठ्छ नि त। बरु पहिले भन्दै जाति भयो, नभए बिस्तारै बिस्तारै भन्दै गयो भने पनि हुन्छ। सत्य भन्नुपर्छ क्या, बल्ल त्यो मान्छेले ढुक्क हुन्छ। ढाँटिदियो, उसले चाहिँ सत्य कुरा बताए। अनि मार्कण्डेय ऋषिले तिमीले सबै कुरा सत्य बताए जस्तो लाग्यो, यस्तो गर्नुहुन्न थियो। मायाजालमा मान्छे भुल्छ, ईश्वरीय काममा लागेपछि मायालाई सम्झनुहुन्न। ईश्वरीय काम गर्दा भने ईश्वरलाई सम्झनुपर्छ। मनमा ईश्वर राखेको बेला भयो भने अन्त ध्यान जाने ईश्वरको पूजा सकिन्छ। ईश्वरको पूजा सकेपछि तिम्रो झन् अन्त गयो हुन्छ, किन खान बस्न खेल्न घुम्न घरको काम धन्दा गर्दा फेरि घरमै जानु पर्यो।
छैन।
तिमीले गल्ती गरेर दुईवटा काम एकैचोटि गर्नु, भगवान्सँग भगवान्को सेवा गर्छु भन्ने अनि घरको कुरा सम्झेर भगवान्को सेवा कहिले पनि हुन सक्दैन। तिम्रो ठुलो गल्ती त्यो। अब हामी पनि भन्यो एकादशी भने हामी व्रत गरौँ, के के गरौँ, घर कति हप्तालाई कहाँ जानुपर्ने होला, अझै सरले झन् ढिलो गरिदिनु भयो, के के कुरा सुनाएर भन्ने होला, मनमा छटपट होला। उता भयो भने त यो अलि सुन्ने कुरा पनि बिर्सिन्छ, हिँड्न पनि पाइन्न, सम्झने त्यही हो, तर मनमा आएको छटपटीले त्यो आउने आउने कुरा पनि धकेलिदिन्छ। जे जे होस् है, यति समय सुनेर जानु पर्ला आनन्दसँग। अब आएको सधैँ आइन्न, एकादशी यति सुन्छ थपक्क जान्छ। अहिले जे जे होस् होस्, अहिले हाम्रो अगाडि भगवान् वैकुण्ठवास, हाम्रो श्री विष्णु आउनु भएको छ, लक्ष्मी आउनुभएको छ, राधाकृष्ण हुनुहुन्छ भनेर थपक्क सम्झने हो भने ओरिजिनलको दुःख हामीलाई हुन्न। त्यसपछि मार्कण्डेय ऋषिले यस्तै आफूले गरेको उसको कलशहरूमा जुन जलहरू हुन्छ अभिषेक, तिमी पाप मुक्त भए र अब चाहिँ तिमीले गर्नुपर्ने के पर्यो भन्दा मैले तिमीलाई शक्ति दिन्छु, त्यो अलिकति शक्तिबाट तिमी गएर के गर्नु, अब यो आषाढ कृष्णमा यो योगिनी एकादशी आउँदैछ, योगिनी एकादशीको दिन पुरै व्रत अघिल्लो दिनबाट व्रत गरेर द्वादशीको दिन तिमीले व्रत फुकाऊ। तिमीसँग केही छैन, त्यही माटो हुन्छ, त्यही घाँस हुन्छ, त्यही झार हुन्छ, त्यसलाई सबैले यो फलफुल हो, यो चामल हो, अथवा यो टिका हो, यो यस्तो हो, यो कलश हो, यो यस्तो हो भनेर सम्झेर सबै चिज देवताको नाममा सम्झेर अर्पण गर।
सबै त्यही।
तिमी भोको प्यासो बसेर गर, आराधना गर, तिम्रो पाप मुक्त हुन्छ। योगिनी एकादशीले तिमीलाई मोक्ष प्रदान गर्नेछन्। ठुलो ठुलो पाप नाश गर्ने हो, धेरै दान गर्नेहरूको भन्दा ठुलो धर्म योगिनी एकादशीबाट हुन्छ। ठुलो पापहरू नाश गर्छ। योगिनी एकादशी व्रत पुरा गरेर तिमी सफल हुन्छौ भन्यो। भनेको केही समयपछि योगिनी एकादशी त्यही ठाउँमा बसेर उनले योगिनी एकादशीको व्रत गरेर हामीले यो गरेर जस्तै एकादशीको लागि खुसी गराउँ, व्रत सफल भयो। सफल हुँदै जाँदा शरीर पनि आफसे आफ सबै चिज हट्दै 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 सन्चो हुँदै गए, तगडा हुँदै गए। भोको थिए अगाडि जस्तो भयो, बिरामी थिए निरोगी जस्तो भए, कमजोर जस्तो मान्छे थिए शक्तिशाली जस्तो भए, अल्छी जस्तो लाग्थ्यो जाँगर जस्तो आयो, मन विरक्त भएर अब मर्छु क्या भन् जस्तो भएको थिएन, अब त बाँच्छु क्या भन् जस्तो भयो। उसलाई त्यो धेरै दुःख के पायो भनेको सबै बिर्सदै गयो र उनी फेरि वैकुण्ठमा एउटा विमानबाट आफू पहिला बसेको ठाउँमा आए।
कुबेरसँग अगाडि आए, हात जोडे, कुबेरले पनि देखे, ल पापमुक्त भएर आएछौ, सजाय काटेर छ, राम्रो भयो भन्यो। अनि फेरि आफ्नो श्रीमान श्रीमती बस्ने वातावरण मिलाएर उनी पाप मोक्ष हुन सके। यसरी सबैलाई पाप मोक्ष गराउने, घर परिवारलाई जोड्ने, हराएको मान्छेलाई भेटाउने, बाहिर गएको मान्छेलाई घर आउने गराउने र सबैले सबैले परिवारलाई जोड्ने काम योगिनी एकादशीले गर्ने हुनाले योगिनी एकादशीको ठुलो महत्त्व छ भनेर भगवान् कृष्णले युधिष्ठिरलाई बताएको कुरा, सूतजीले सनकादि ऋषिलाई भनेको कुरा मैले यहाँहरूसमक्ष राखेँ। श्री कृष्णार्पण मस्तु। नारायण नारायण हर हर महादेव। यसो दुई चार नारा भन्ने भयो मलाई।
जय नीलकंठ बाबा धाम की जय, मनकामना माता की, योगिनी एकादशी माता की।
सबै हामी बोलेको नाचेको सबै चाहिँ क्यामेरामा कैद गरेछन्। ए आमा दिदीबहिनी पनि कति झमझम नाचेको भन्छन् सबैले, सबै खुसी हुन्छन्। यसलाई पनि सबैले धन्यवाद दिनु होला।
अरे चाहिने एउटा छ कि दुईटा?
एउटा एउटा भन्नु।
एउटा
एउटा। सुनाइदिनु।
भनिसक्यो भनिसक्यो भनिसक्यो। जय गंगा सागर भगवान की
बजाउने भए माथिबाट बजाउनु।
जय, हरिहर भगवान की।
जय।